स्कुल नगएको एक वर्ष भयो। अनि स्कुल जाउँ जाउँ लाग्दैन?
लाग्छ।
अनि साथीहरू स्कुल जाँदाखेरि जाउँ जाउँ लाग्दैन?
लाग्छ।
स्कुल नगएको एक साल भयो। यसपालि इक्जाम पनि जानु भएन, नाम लेख्नुभयो?
छैन।
तपाईँ चाहिँ स्कुल जाँदै हुनुहुन्छ? ए हो, कतिमा पो पढ्दै हुनुहुन्थ्यो?
म 3मा।
3मा। तपाईँ चाहिँ कतिमा पढ्दै?
म 5मा पढ्दै थिएँ।
अनि किन नानीलाई चाहिँ स्कुल पठाउनु भएन छ? तपाईँ त अब हस्पिटल धाउनु पर्ने बुढाबुढी,
खै त्यस्तै तलमाथि कुद्दा कुद्दै यसको स्कुल यसो बिग्रिगयो नि।
अब मम्मी निको हुनु भएन भने के गर्नु होला भन, पैसा कहाँबाट ल्याएर मम्मीको उपचार गर्नु भने।
कसरी बचाउनु जस्तो लाग्छ? अनि तपाईँलाई चाहिँ मम्मी र बाबाकोमा कसको धेरै माया लाग्छ रे?
मम्मीको।
मम्मीको माया लाग्छ? किन हो? बाबाको चाहिँ लाग्दैन? लाग्दै लाग्दैन? ए मम्मीको चाहिँ धेरै लाग्छ? ए
मम्मी त निको हुनु पर्छ, कसरी के भन्छ निको हुँदैन भनेर भन्छु। अब त तेरो मम्मी त सकिएको भन्नुहुन्छ ड्याडीले।
त्यसो पो भन्नुहुन्छ। मम्मीलाई के भएको थाहा छ?
थाहा छ।
के भएको?
मम्मीको दुइटै किडनी ड्यामेज भएको।
अनि अब किडनी दिनु पर्यो भने चाहिँ कसले दिने? तपाईँ दिने हो?
मम्मीकोमा मेरो मिल्दैन होला,
मिल्यो भने
मिल्यो भने दिने।
दिने हो? दिएर पनि बचाउने? त्यति धेरै माया लाग्छ मम्मीको। कति दिनपछि घर आउनुभयो हस्पिटल बसेर?
4-5 महिना हस्पिटलमा गयौँ अनि मात्रै यता घर आएको हस्पिटलबाट।
अनि ए हो, अनि बस्नु चाहिँ कहाँ बस्नुभयो?
हामी त्यो धर्मशाला कि के भन्छ त्यहाँनिर हामी त्यहाँनिर नै बस्यौँ। अनि बाहिर त्यो स्ट्यान्ड भएकोमा धेरै जस्तो धर्मशालामा बस्यौँ।
धर्मशालामा? धर्मशालामा चाहिँ गएर बस्नुपर्ने भयो। अनि त्यहाँ ओढ्ने ओछ्याउने चाहिँ
लिएर
लिएर जानुपर्ने? अनि धर्मशालामा बस्दा खाना चाहिँ कसले दियो नि?
हामी खाना लगेरै जान्थ्यौँ उता होटलदेखि।
होटलदेखि? अनि बाबालाई भन्नु नि होटलमा बसौँ, यस्तो ठाउँमा नबसौँ भनेर के भन्नुभयो?
अनि होटलमा बस्दा त नि उयो पैसा तिर्नुपर्छ। अनि त्यहाँ बस्थ्यौँ अनि हस्पिटल धाउँदै गर्थ्यौँ। अनि कहिले चाहिँ हस्पिटल 4-5 दिन बस्थ्यौँ। मम्मीलाई उयो मम्मीको उयो नभएर अनि
मम्मी कहिले निको हुन्छ होला जस्तो त लाग्दैन?
लाग्छ।
नमस्कार अनि गुड आफ्टरनुन। अहिले हामी जाँदैछौँ पाँचथर, तर अलिकति दुःखद खबर छ। साना साना नानीहरू एकदम बिचल्ली भएको अनि आमाको समथिङ किडनीमा समस्या अथवा के हो, एकदमै गाह्रो अवस्था छ भन्ने खबर सुनिसकेपछि चाहिँ हामी अहिले पाँचथर फिदिम जुन हिलेहाङ गाउँपालिका जाँदैछौँ। एकदमै बिजोग छ, यता उपचार गर्न लिएर आएको, तर अब खर्चहरू केही नभएको कारणले गर्दा घर फर्काइसकेको। अनि त्यसपछि अब केही उपाय नलागेपछि लु जसरी पनि भिडियो बनाइदिनु, कहीँबाट सहयोग जुट्छ कि, कसैले सहयोग दिन्छन् कि भन्ने हिसाबले उहाँहरूले मलाई गइदिनु भनेर पछि गइदिएको। यत्तिकै साइकल साइड न हो केटाहरू, जस्तै छ अहिलेको जेन्जीहरू। जाँदैछौँ। अघि चाहिँ गर्मीले हप्प भइरहेको थियो, यहाँ चाहिँ एकदम चिसो, घुम्न आउने मान्छेले ताती लागिरहेको छ। सब्जी लेलो सब्जी, सब्जीको गाडी जस्तो छ। ओहो, अर्को गाडी पनि आउँदो रहेछ। बाटोमा आउँदै गर्दाको दृश्य कन्याम आइपुगेपछि, अनि कन्यामको दृश्य एकदमै राम्रो त हो, तर एकदम हुस्सो हुस्सो टाइपले को घुम्ने ठाउँ चाहिँ हो। बेसी मान्छेहरू यही ठाउँमा घुम्न आउँछ।
चियाबारी साफ बनाए।
ठ्याक्कै कन्याम आइपुग्यो र कन्याममा चाहिँ हुस्सो हुस्सो लागेको रहेछ, तर हुस्सो लागे पनि मान्छे घुम्न चाहिँ छोड्दैनन् क्या। आमामा कति हो कति, चिसो आमामा। ल हामी यहाँ एकछिन गाडी चार्ज गर्छौँ यहाँनिर। अनि त्यसपछि यो मेची रोयल होटल समथिङ के रहेछ, बिहानदेखि भात खानु खाएको छैन, यहाँ खानु पऱ्यो। ए साउजी के छ खाजा? थुक्पा छ? केमा?
चिकन पनि हुन्छ, भेज पनि हुन्छ, अन्डा हुन्छ।
अन्डामा खाऊँ ल। अन्डा उसिन्नु कि त्यतिकै डल्लै हालिदिनु, दुई दुईवटा हालिदिनु, दुई ठाउँ ल।
उसिनेको छ।
जानुपर्छ नै भरे ओह्रालोमा पनि चार्ज हुन्छ कि। कति वर्षमा आएछ त हौ? 57, 55मा लगाएको। हामी नि यता ओह्रालो जाने कि माथि इलाम माथि उता फिदिम हिँडेको, के भन्छ कति 100 त नगरौँ होला है। ल थुक्पा सुक्पा खाइयो, अब हामी हिँड्यो अलिअलि ज्यान तातो बनाएर, तर मौसम चाहिँ चिसो छ, गाडी आएर ज्याममा हान्छ है फेरि। हेलो अनि गुड मर्निङ। हामी आज यहाँ फिदिम बास बस्यौँ, 2 दिन यात्रा कन्टिन्यू। अब हामी पुग्न पुग्न लाग्यौँ जुन ठाउँमा हामी जाँदैछौँ, अब त्यहीँ पुगेर बाँकी कुरा गरौँला है त। गाडी गएन, हिँड्नुपर्ने अवस्था आइपुग्यो। कति हिँड्नु पऱ्यो लुङ्गाज्यू यहाँदेखि? यस्तो दामी जङ्गल छ यहाँनिर, हामी जङ्गलै जङ्गल। अहिले चाहिँ हाम्रो सन्जु तुम्बापो, उहाँ चाहिँ एकदमै बिरामी हुनुहुन्थ्यो र उहाँको छोरा चाहिँ यहाँ भेटेको छु मैले बारीमा खन्दै गरेको अवस्थामा। मम्मीलाई चाहिँ के भएको तपाईँलाई थाहा छ?
म मम्मीलाई त्यही
के भएको रहेछ?
प्रेसरले हानेर यस्तो
किडनी
किडनी फेल। अनि
उपचार गर्न कहाँ कहाँ लानुभयो?
उपचार गर्नु बिर्तामोड लग्यौँ, धरान धेरै वर्ष राख्यौँ।
केही भएन?
अनि केही भएन, अनि यता ल्याएको थिएँ।
तपाईँ पनि जानुभएको थियो?
म त गएको थिएँ।
ए तपाईँ यहीँ बस्नुभयो? यहाँ के काम गर्दै?
म यता तल काम गर्दै गोलिया।
गोलिया भन्नाले लकडी बोक्ने काम? लकडी बोक्नुहुन्छ? कति वर्ष बोक्नुभयो?
म भर्खर 16।
16 वर्ष। ल ल ल ल ल हुन्छ, तपाईँ काम गर्दै गर्नु, हामी एकछिन तपाईँको मम्मीलाई पनि भेट्छौँ। तपाईँहरू छोराछोरी कतिजना?
हामी 3।
3जना। अस्ति मम्मीलाई उता लाँदाखेरि चाहिँ यहाँ को को बस्नु भएको थियो?
एक्लै भन्नाले पनि एउटा सानो भाइ छ
ए अँ, त्यो भाइलाई।
8-9 वर्षको, त्यो भाइलाई अनि पढाउँदै काम गर्दै बस्या।
अँ अँ हजुरले चाहिँ के टिप्नु भएको नि?
यहाँ मैले चाहिँ चिया टिपेको हो।
यो चिया?
हजुर।
चिया जङ्गलमा नि हुन्छ त?
होइन, यो बगाने हो कि यो छाडी पठाएको हो।
ए छाडी पठाएको। के नाम पर्यो हजुरको?
मेरो तेजबहादुर योङयाङ।
तेजबहादुर योङ्गा।
हजुर, योङहाङ।
ए ए योङहाङ।
हजुर।
ए ल ल हुन्छ, ल टिप्दै गर्नु ल।
हुन्छ।
हामी यता हिँडेको मन्जु तुम्बापोकोमा, ए सन्जु तुम्बापोकोमा।
ए अँ, त्यो ल्याइपुर्यायो कि छैन?
हुन्छ, ल्याइपुऱ्यायो अरे।
ए अघि बिहान ल्याइपुर्यायो।
हजुर, खै थाहा भएन, हेर्न आएको।
बिरामी कस्तो रहेछ?
आउँदै गर्दाखेरि बाटोमा उहाँको छोराले काम गर्दै गरेको, बारीमा बारी खन्दै गरेको देख्यौँ र उहाँले के भन्नुभयो भने आमा बिरामी भइसकेपछि सानो भाइ हेरेर म घरमा बसेको थिएँ, अनि बहिनी चाहिँ म लिएर आमालाई लिएर हस्पिटल लिएर गएको हो। 2-3 लाख जति पैसा पनि सकियो, अब चाहिँ हाम्रो केही उपाय छैन भन्ने खालको कुराहरू पनि गर्नुभयो। अब सायद मलाई यहाँनिर बोलाउँदाखेरि, हाम्रो टिमलाई बोलाउँदाखेरि चाहिँ धेरै नै ठुलो विश्वास गरेर उहाँहरूले बोलाउनु भएको रहेछ। अब सर सहयोग भन्ने कुरा तपाईँको हातमा छ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। सानो सानो नानीहरू र आमाहरूको अवस्था एकदमै गाह्रो भइसकेपछि चाहिँ उहाँहरूले मलाई यहाँ बोलाउनु भएको छ। हिँडेको पनि लगभग 15 मिनट जति भइसक्यो। अब उहाँको घरमा पुगेपछि त्यहाँको अवस्था र उहाँहरूसँग पनि थोरै कुराकानी गर्नेछु। अनि खै सन्जु चाहिँ?
हस्पिटल गएको छ, ल्याउँदैछ।
ए अनि हजुर चाहिँ सन्जुको को पर्नुभयो?
सन्जुको म जेठाजु।
ए जेठाजु।
हजुर।
ए हस्पिटल चाहिँ कसले लिएर गएको नि?
हस्पिटल चाहिँ उसको अब मेरो भाइ अनि त्यहाँदेखि श्रीमान अनि त्यहाँदेखि सानो छोरी भनौँ न।
उसको श्रीमान? उहाँकै छोरी?
हजुर।
ए ए ए हुन्छ, फोन गर्नु न कहाँ आइपुग्नु भयो। तिम्रो नाम के अरे?
पजल
पजल हो? पजल के थरी?
यङहाङ।
ए अनि बिरामी चाहिँ को हो?
हाम्रो मम्मी।
मम्मी। के भएको मम्मीलाई?
मम्मीले मुटुहरू के भन्छ है?
मुटु दुखेको? ऊ चाहिँ को नि?
नुम्सा।
ए तपाईँको को पर्यो?
मेरो दिदी।
आफ्नै दिदी हो?
जेठाको
ए ए अनि मम्मीलाई बिरामी भएको चाहिँ कति भयो नि?
10 दिन।
10 दिन मात्रै हुँदैछ? ए थाहा छैन होला। तपाईँ कति वर्ष पुग्नुभयो?
म 8।
8 वर्ष? ए अनि मम्मीलाई कहाँ कहाँ लगे उपचार गर्न?
गोपा अनि ठुलो हस्पिटल।
ठुलो हस्पिटल?
अनि सानो।
सानो हस्पिटल पनि लग्यो? ए कतिमा पढ्दै हुनुहुन्छ?
म 3मा।
3मा। ए, अनि मम्मीको उपचार गर्दा नि निको भएन भन्छन् त हो?
है।
ए, किन भएन छ नि?
खै।
अनि मम्मीको चाहिँ कतिको माया लाग्छ नि?
धेरै माया लाग्छ।
मम्मीको धेरै माया लाग्छ? ए, मम्मीले आया या भन्दाखेरि तपाईँलाई मनमा दुख्दैन
दुख्छ।
हो? ए, मम्मीको र बाबाकोमा कसको धेरै माया लाग्छ?
मम्मीको।
मम्मीको माया लाग्छ। बुवा चाहिँ कति वर्ष पुग्नुभयो अहिले?
म त अहिले 77।
ए, 77।
हजुर।
कुन साले?
6 सालको।
ए, 6 सालको हो। ए, सेवारो है हजुर, सेवारो। आइपुग्यो हो? ए, हजुर चाहिँ बिरामीको को पर्नुभयो?
हामी छिमेकी।
ए, छिमेकी। ए, हुन्छ हुन्छ। हामी सन्जुको घरमा पुग्दा सन्जु अस्पतालबाट आइपुगेका थिएनन्। केही समयको पर्खाइपछि सन्जु र आफ्नो छोरी अनि श्रीमान घर आइपुगे। नमस्कार हजुर, नमस्कार। अर्को घर हो? भर्खर हस्पिटलबाट आउनुभएको है?
भर्खर।
के नाम पो हजुरको त?
मेरो सन्जु।
सन्जु।
हजुर, तुम्बा पो।
सन्जु तुम्बा पो। नानीको चाहिँ?
सन्जु तुम्बा यङह्याङ भन्नु न हो।
प्रदिना। प्रदिना।
अहिले चाहिँ हामी सन्जु बहिनीलाई भेट्नको लागि यो पाँचथर जिल्लाको हिल्याङ गाउँपालिका वार्ड नम्बर 5 सुबाङमा आइपुगेका छौँ। हामी हिजोदेखि हिँडेका हौँ र उहाँको बिजोग अवस्था छ भन्ने खालको खबर उहाँकै दिदीले रुँदै रुँदै मलाई फोन गरिसकेपछि उहाँलाई भेट्न म यहाँसम्म आइपुगेको हो। नानीहरू पनि सानसानो छ अनि मेरो बहिनी हो, एकदमै बिजोग भयो, उपचार गर्न सकिएन, अब मैले माया मारेर गाउँ पठाएँ भन्नुभयो। एकदमै दुःख लाग्यो। त्यही सुनेर हामी हिजोदेखि यात्रा गर्दै गर्दै आइपुग्यौँ। आउँदा आउँदै उहाँको जेठा छोराले बारीमा काम गर्दै गरेको देख्यौँ, छोरीले आमालाई अस्पतालबाट लिएर आउँदै गरेको देख्यौँ। त्यसपछि यहाँ सानो भाइ चाहिँ यहाँ घर रुँगेर बस्नुभएको रहेछ होइन? अघि के नाम पो भन्दै हुनुहुन्थ्यो?
पजल।
पजल होइन? अनि घुँडामा पनि घाउ लागेछ होइन? कहिले लागेको यो?
अस्ति।
अस्ति लागेको? के गर्दा?
खेल्दा।
खेल्दा? अब मम्मी आइपुग्नु भएछ नि त होइन? मम्मीलाई के भएको थाहा छ?
आइया भएको छ।
आइया भएको हो? ए, के आइया भएको अरे?
बिराम।
बिराम? अनि मम्मीलाई कसरी निको बनाउने नि?
खै।
थाहा छैन? कति माया लाग्छ नि?
धेरै माया लाग्छ।
धेरै? होइन होला, थोरै थोरै होला है। ओके, तपाईँलाई बिरामी भएको चाहिँ कति हुनुभयो तपाईँ?
1.5 वर्ष भयो बिराम भएको।
अनि 1.5 वर्षसम्ममा उपचार गर्दै आउँदै जाँदै गर्नुभएको?
त्यस्तै आफ्नो दाजुभाइहरूलाई अलिअलि सहयोग मागेर उपचार गर्दै धरान जाँदै आउँदै त्यस्तै।
हजुर। अनि अहिले पनि अस्पतालै पुगेर आउनुभएको?
अहिले पनि अस्पतालदेखि नै।
के भन्छ हस्पिटलले चाहिँ?
हस्पिटलले खै अब किडनी ड्यामेज भएको 1.5 वर्ष भयो हजुर।
के भयो? दुइटै? अनि डायलिसिस चाहिँ कता गर्दै हुनुहुन्थ्यो?
धरानमा।
अनि तपाईँ स्कुल नगएको 1 वर्ष भयो? अनि स्कुल जाउँ जाउँ लाग्दैन?
लाग्छ।
अनि हजुर
म बिराम भएर स्कुल 1 वर्षै भयो नि नगएको।
ड्याडीले त निको हुँदैन भन्छ।
र कति खर्च लाग्छ के लाग्छ, उपचार गर्दा त निको हुन्छ होला भन्दैन कहिले पनि? अनि किन नानीलाई चाहिँ स्कुल पठाउनु भएन छ? तपाईँ त अब हस्पिटल धाउनु पर्ने बुढाबुढी।
त्यस्तै तलमाथि कुद्दा कुद्दै यसको स्कुल यसो बिग्रिगयो नि। अनि अब यसपालि चाहिँ उसको नाम लेखिदिउँ भनेको।
यसो सम्पत्ति अलिअलि बेचेर उपचार गरौँ भन्ने चाहिँ केही छैन?
मेरो त सम्पत्ति भनेको केही छैन, एक सुर्का बारी छ, त्यो पनि अब कहाँ बिक्छ र। अनि त्यो एक सुर्का बारी पनि आफ्नो नाममा छैन, अहिले केही पनि छैन।
अनि मम्मीलाई उपचार गराउन कुद्दै गर्दाखेरि होइन, अनि तपाईँको बाबाले चाहिँ मम्मी बाँच्दैन अब के गर्ने भनेर तपाईँले चाहिँ बाबालाई भन्नुभयो, जसरी पनि बचाउनु भन्नुभयो होइन?
मैले मम्मी त निको हुनु पर्छ, कसरी के भन्छ निको हुँदैन भनेर भन्छु। अब त तेरो मम्मी त सकिएको भन्नुहुन्छ ड्याडीले।
त्यसो भन्नुहुन्छ।
मम्मीलाई के भएको थाहा छ?
थाहा छ।
के भएको?
मम्मीको दुइटै किडनी ड्यामेज भएको।
अनि अब किडनी दिनु पर्यो भने चाहिँ कसले दिने? तपाईँ दिने हो?
खै थाहा छैन।
दिने कि नै? पछि दिनुपर्छ है भन्दा एउटा
अब मम्मीकोमा मेरो मिल्दैन होला,
मिल्यो भने
मिल्यो भने दिने।
दिने हो? दिएर पनि बचाउने? त्यति धेरै माया लाग्छ मम्मीको। अरूको मम्मीहरूले यसरी खानासाना बनाएर स्कुल पठाएको देख्दाखेरि त मेरो पनि मम्मीले चाहिँ यसरी गरिदिएको भए, गर्न सकेको भए राम्रो हुन्थ्यो भन्ने त लाग्दैन?
लाग्छ।
कति दिनपछि घर आउनुभयो हस्पिटल बसेर
मम्मी के
तपाईँ मम्मी सबैजना?
उता 4-5 महिना हस्पिटलमा गयौँ अनि मात्रै यता घर आएको हस्पिटलबाट।
अनि ए हो, अनि बस्नु चाहिँ कहाँ बस्नुभयो?
हामी त्यो धर्मशाला कि के भन्छ त्यहाँनिर हामी त्यहाँनिर नै बस्यौँ। अनि बाहिर त्यो स्ट्यान्ड भएकोमा धेरै जस्तो धर्मशालामा बस्यौँ।
धर्मशालामा? धर्मशालामा चाहिँ गएर बस्नुपर्ने भयो। अनि त्यहाँ ओढ्ने ओछ्याउने चाहिँ
लिएर
लिएर जानुपर्ने। अनि धर्मशालामा बस्दा खाना चाहिँ कसले दियो नि?
हामी खाना लगेरै जान्थ्यौँ उता होटलदेखि।
होटलदेखि? अनि बाबालाई भन्नु नि होटलमा बसौँ, यस्तो ठाउँमा नबसौँ भनेर के भन्नुभयो?
अनि होटलमा बस्दा त नि उयो पैसा तिर्नुपर्छ।
पैसा छैन। अनि
कहिले तुम्मा ठुलो मम्मीहरूको घरमा जान्थ्यौँ अनि त्यहाँ बस्थ्यौँ अनि हस्पिटल धाउँदै गर्थ्यौँ। अनि कहिले चाहिँ हस्पिटल 4-5 दिन बस्थ्यौँ। मम्मीलाई उयो मम्मीको उयो नभएर अनि
मम्मी कहिले निको हुन्छ होला जस्तो त लाग्दैन?
लाग्छ।
यो भिडियो बनाउँदैछौँ हामी होइन, यो भिडियो हेर्नुहुने सबैजनालाई के भन्न चाहनुहुन्छ?
म सहयोग गरेर मम्मीलाई बचाइदिनु होला।
त्यसो भन्नुहुन्छ। जस्तो अब बहिनी तपाईँ होइन, कति वर्षमा पुग्नुभयो तपाईँले?
म 33 वर्ष पुग्दैछु।
33 वर्ष होइन? 33 वर्षकै उमेरमा कसरी यत्रो ठुलो रोग लाग्यो तपाईँलाई? सुरुमा न्यु चाहिँ के भएको थियो?
न्यु त्यस्तै प्रेसर थियो, त्यही प्रेसरले हानेको हो।
भर्खर 33 वर्ष मात्रै पुग्दै हुनुहुन्छ। कुन सालको भन्नुभयो?
म 50 सालको।
50 सालको।
हजुर।
अनि छोरी चाहिँ
छोरी 70 सालको।
ए जस्तीको पो त। अनि त्यो धर्मशालामा बसेर होइन मम्मीलाई उपचार गर्दाखेरि हस्पिटलमा चाहिँ कति पैसा खर्च हुन्थ्यो नि, थाहा छ तपाईँलाई? थाहा भएन होला है।
थाहा भएन
अनि हस्पिटलमा मम्मीलाई लगेर राख्दा अब कहिले निको भएर कहिले घर लैजाउँ जस्तो त लागेन
लाग्यो।
त्यत्रो दिन बस्दाखेरि है बाबा?
मम्मी बोल्नु सक्नु हुँदैन त्यो साह्रो हुँदा डक्टरहरूले डिस्चार्ज दिन्छ अनि जानुपर्छ भन्नुहुन्थ्यो। अनि
डिस्चार्ज चाहिँ दिएन है?
दिनु भएन 4-5 दिनसम्म। अनि त्यसपछि डिस्चार्ज नदिएपछि झन् साह्रो साह्रो हुँदै जानुभयो अनि आइसियुमा राखेको।
आइसियुमा राखेको। अनि बाबाले चाहिँ तेरो मम्मी बाँच्दैन नै भन्नुहुन्छ?
अब सकिएको भन्नुहुन्छ।
अनि तपाईँले चाहिँ मम्मीलाई एकछिन पनि छोड्नु भएको छैन?
छैन।
मम्मी जहाँ जानुहुन्छ त्यही मम्मीको चाहिँ। अनि अहिले स्याहार सुसार चाहिँ कसले, तपाईँले नै गर्दै हुनुहुन्छ? के के गर्नुपर्छ?
हात खुट्टाहरू अनुहारहरू अनि कपाल कोरिदिँदै लुगाहरू फेरिदिँदै।
ए लुगाहरू पनि फेरिदिनुहुन्छ मम्मीको? हात खुट्टाहरू चाहिँ के गरिदिनुहुन्छ मम्मीको चाहिँ?
मम्मीको तातो पानीले धोइदिन्छ।
ए हो, मालिस पनि गरिदिनुपर्छ? तपाईँहरूको उपचार गर्दा त निकै सकियो होला होइन? अघि तपाईँको छोराले भन्दै हुन्थ्यो 2-3 लाख रुपियाँ सकियो भन्दै हुन्थ्यो, बुवाले भन्यो अरे। अनि त्यति पैसा सकियो र पनि मम्मी निको भएन भन्दै थियो। त्यति नै सकियो हो, तपाईँलाई थाहा भयो?
2-3 लाख मात्रै होइन, धेरै नै सकिसक्यो होला नि।
17 लाख।
17 लाख पुग्यो? 17 लाख खर्च गरिसक्नुभयो।
हजुर।
अनि 17 लाख
अब त आउने बाटो पनि छैन, उपचार गर्ने ठाउँ पनि छैन, अब बेच्ने पनि केही पनि छैन।
बेच्ने जति सबै बेचिसक्नुभयो।
बेचिसक्यो, अब छैन।
के के बेच्नुभयो?
अब बेच्नु त के छ र,
होइन पहिला चाहिँ के थियो र बेच्नु?
पहिला पनि के सिक थियो र बेच्नु पर्ने, केही पनि थिएन।
गाई गोरुहरू चाहिँ थियो होला?
गाई थियो,
अनि यो
गाई थियो?
सुँगुर पनि थियो एउटा।
ए अँ, सुँगुर पनि बेच्नुभयो, गाई पनि बेच्नुभयो? ए
अब दाजुभाइहरूसँग सहयोग मागेर यतिसम्म उपचार गऱ्यौँ, अब त्यो पनि सकियो। अनि अब केही पनि छैन
अनि किडनी चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्छ भनेको छ कि छैन?
भनेको छ, तर 15-20 लाख कहाँदेखि ल्याउनु र? पैसा पनि छैन, कसरी फेर्नु र?
अनि किडनी फेर्नलाई त कसैले दिनुपर्छ नि त आफ्नैबाट, कसले दिने कुरा थियो?
अब दिनु त आफ्नै श्रीमानले दिन्छु भन्दै हुनुहुन्थ्यो,
ए हजुर।
तर पैसा अब कहाँदेखि ल्याउनु र? 15-20 लाख चाहिन्छ अरे।
जस्तो अब यो 16-17 लाख पैसा सकियो भन्नुभयो होइन, यो चाहिँ सबै ऋण हो कि सरसहयोग पनि जुट्यो कि अलिअलि?
हजुर, सबै ऋणै मात्रै हो।
सबै ऋणै मात्रै।
हजुर।
अनि यत्रो 16-17 लाख पैसा सकिँदा पनि तपाईँ निको हुनु भएन होइन?
अँ, निको भइनँ। अब
अनि यो नानीहरू सम्झिँदाखेरि अब यत्रो पैसा नि सकियो, के लाग्छ तपाईँलाई? अब के म अब बाँच्छु जस्तो लाग्छ कि लाग्दैन?
बाँच्छु जस्तो लाग्छ नानीहरूको लागि भए पनि।
कहीँबाट सहयोग जुट्यो भने चाहिँ
कहीँबाट यसो सहयोगहरू उठ्यो भने म बाँच्छु जस्तै लाग्छ। खै डाक्टरले त अब राम्रो हुन्छ त भन्नुहुन्छ, तर खै।
धर्मशालामा बस्नु भएन?
हजुर।
धर्मशालामा बस्दाखेरि कसैले पनि अलिअलि सहयोग गरेनन्
अह,
हो? नानीलाई त्यतिखेर भोक लाग्दा खानेकुराहरू ल्याइदिने कोही थिएनन्?
थिएन।
आफै जानु पर्थ्यो कि?
आफै जानुपर्थ्यो।
खास चाहिँ तपाईँको यो भिडियो बनाइदिएर होइन, तपाईँको लागि कहीँबाट सरसहयोग जुटेर तपाईँको मम्मीलाई बचाउनु पर्छ भन्नको लागि चाहिँ हामी आएको
जसरी पनि मेरो मम्मीलाई बचाइदिनु होला।
भन्न चाहनुहुन्छ। मम्मीलाई चाहिँ जस मम्मी चाहिँ छिटो नमरोस् भन्ने तपाईँको सोच हो नि त?
हजुर।
हो नि त, सानै हुनुहुन्छ नि त है। मम्मीलाई यस्तो हुन्छ भनेर त सोच्नु भएको थिएन होला होइन? तपाईँलाई थाहा छ मम्मीलाई एक्कासी यसरी साह्रो भएको चाहिँ कुन दिन हो, कसरी भयो भन्ने कुरा?
बेलुका खाना खाँदाखेरि,
अनि खाना खाएर चाहिँ के भन्नु
खाना खाँदै गर्दाखेरि लड्नु भएको।
लड्नु भयो? नानीले भनेअनुसार धर्मशालातिर बसेर आमाको उपचार गरेको हो, तर पनि अहिलेसम्म आमा निको हुन सकेन भन्ने खालको कुराहरू गरे। एकदमै दुःख लाग्दो कुरा। र यो भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु होला। हामी उहाँहरूको एकाउन्ट नम्बर भिडियोको स्क्रिनमा राखिदिनेछौँ, हामीलाई फोन गर्नुहोला, नभए वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। सन्जु लिम्बू हुनुहुन्छ, उहाँको यी नै हुन् नानीहरू। एकजना छोरो अघि काम गर्दै गरेको हामीले देखेका थियौँ, त्यो पनि तपाईँहरू माझ राखिहाल्यौँ। अब साँच्चीकै दुःख लाग्दो कुरा चाहिँ के छ भने आमा त बिरामी भयो, तर उहाँको छोरी सानो नानी भर्खर 12-13 वर्षको, कतिमा पढ्दै हुनुहुन्थ्यो?
पाँचमा।
पाँचमा, कक्षा 5मा पढ्दै गरेकी नानी विगत एक सालदेखि आमाको उपचारको लागि, आमाको स्याहार सुसारको लागि दौडिँदा दौडिँदा स्कुल नगएको पनि एक वर्ष भएछ। अनि मम्मीको चाहिँ सधैँ यसरी नै उपचार के अरे स्याहार सुसार गर्नुपर्ने तपाईँले?
हजुर।
अनि मम्मीलाई खाना चाहिँ कसले बनाएर दिन्छ नि?
मम्मीलाई खाना म आफै बनाएर दिन्छु।
ए कसले पकाउँछ?
मै।
तपाईँ आफै पकाउनुहुन्छ? मम्मीको त्यो अगाडि चाहिँ के लगाएको यहाँनिर चाहिँ? उ त्यो सेतो छ नि,
यताको यो त्यो डायलिसिस गर्नु सजिलो होस् भनेर छातीमा पाइप राखेको
पाइप राखेको। ए बाबालाई भन्नु नि, बाबा जसरी पनि पैसा चाहिँ जुटाउनु, मम्मीलाई बचाउनु भन्नु नि।
भन्दाखेरि पनि अब ड्याडीले पैसा छैन हामीसँग, कसरी मम्मीले बचाउनु भन्दै बस्नुहुन्छ।
हजुर। मम्मीलाई अस्पतालमा हेर्न चाहिँ को को आयो नि?
अस्पतालमा त कोही आएको छैन, ठुलो बा र ठुलो मम्मी हो आउने भनेको।
ए हो,
अनि ठुलो बा, त्यो ठुलो बाको त्यो भाइ हाम्रो पनि, हाम्रो तुम्बा नै हो, ठुलो बा नै हो, उहाँहरू पनि आउनुहुन्छ हेर्नु। अनि अरू त आउनुभएको छैन अरू त।
आउनुहुन्थ्यो? हजुर। तर मम्मीले त छिटै मर्छु होला भन्नुहुँदो रहेछ नि त है।
पैसा छैन।
त्यसो भन्नुहुन्छ।
पैसा छैन भनेर
पैसा पनि छैन। अब
बाबाले पनि त्यसै भन्नुहुँदो रहेछ है।
त्यसै भन्नुहुन्छ।
अनि यहाँ सानो भाइलाई चाहिँ एक्लै छोडेर गएको हो?
यहाँ दादासँग ठुलो मम्मीहरूसँग राखेर चाहिँ गएको।
ए हस्पिटलमा बस्दाखेरि चाहिँ तपाईँले डक्टरसँग कहिले कुरा गर्नु भएन, सोध्नु भएन नर्सहरूलाई पनि?
सोद्धाखेरि तिमीले अहिले बुझ्दैनौ मात्रै भन्नुहुन्छ त।
ए हो, नर्सहरूलाई डक्टरहरूलाई सोद्धाखेरि। तपाईँ चाहिँ उहाँको श्रीमान।
श्रीमान।
ओके, नानीले त बहुत दुःख लाग्दो कुरा गर्यो होइन? उता के अरे आश्रमतिर के अरे धर्मशालातिर बसेर चाहिँ
दुःख नै हो। त्यो धर्मशाला त झन् राम्रो ठाउँको त हामी त यस्तो बाहिर छ नि, त्यस्तो हुँदै कति सुतेको सुतेको होइन।
उता होटलतिर कता कता राख्ने पैसा भएन होला होइन?
होइन, यस्तो भयो अब पैसा नहुँदाखेरि म त्यो फार्मेसीमा होइन ब्लड किन्नुलाई फार्मेसीमा 1-2 हजार माग्थेँ, अनि त्यहाँदेखि ब्लड किनेर ल्याउँथेँ। अनि त्यो पैसाहरू अब म काम गरेर तिर्थेँ होइन। अनि त्यहाँदेखि काम गरेर
काम गरेर के काम गर्नु पर्ने?
काम यस्तै कन्स्ट्रक्सनमा, त्यही भएर यहाँ रडले यहाँ मेरो खुट्टा घोचिरहेको छ, त्यही भएर यहाँ खुट्टा राम्रो अब हिँड्नु भएको छैन।
ए अँ, एउटा श्रीमतीलाई उपचार गर्नको लागि त्यही के अरे काम गरेर होइन, कन्स्ट्रक्सनको काम गरेर उपचार गराउँदै हुनुहुन्थ्यो, औषधिहरू गराउनुहुन्थ्यो।
म काम गर्ने औषधिहरू।
अनि छोरीलाई स्कुल त पठाउनु पर्थ्यो नि, एक साल भएछ।
त्यो यस्तो भयो, के अरे उसको आमालाई हेर्ने मान्छे पनि थिएन। अब म त अब बाहिर बाहिर अब औषधि किन्नु कुद्दा कुद्दै ठिक हुन्छ, अनि भित्र त एकजना बस्नु पऱ्यो, त्यही भएर उसको स्कुल एक वर्ष छुट्यो।
आमा पनि त हेर्नै पर्यो होइन?
अनि
अनि नानीहरूलाई त नि एकदमै मनमा बिज्ने गरी तिमीहरूको आमा बाँच्दैन अब सकियो भन्नुभएछ।
त्यो भनेको त मैले पैसा चाहिँ सिद्धियो अब छैन भनेर
पैसा छैन अब उपचार कसरी गर्ने?
3 दिन आइसियुमा राख्दै झन् साह्रो खतम भयो।
अनि 16-17 लाख पैसा सकियो भन्नुभयो,
17 लाख जति त सक्यो।
ऋण चाहिँ कति पर्यो?
ऋण लगभग ऋण चाहिँ 10 लाख जति होला।
10 लाख जति ऋण पर्यो
ऋण चाहिँ अनि उठेको पैसाहरूसँग जोड्दाखेरि सरसहयोगसँग चाहिँ 17 लाख पुग्यो।
अलि सरसहयोग जुटे। हजुर पुग्यो। त्यो चाहिँ तपाईँले उहाँलाई यता कुदाउँदा उता कुदाउँदा
यता कुदाउँदा उता कुदाउँदा अब एम्बुलेन्सबाट नै हेर्नु, अब उताबाट 15,000 लिन्छ यहाँनिर धरानदेखि, यहाँदेखि जाँदा नि 15,000 लाग्छ।
धरानदेखि
त्यत्तिकै त्यत्तिकै सिद्धिएको पैसाहरू।
अनि उता जानु, डायलिसिस गर्नु, औषधि किन्नु होइन? डायलिसिस गर्दा त अब पैसा नलिनु पर्ने हो, औषधिको चाहिँ लिँदो हो।
पहिलो अब होइन होइन यस्तो यस्तो सर,
हजुर।
पहिलो अब बिमा गरेको थिइनँ नि त, हो त्यसखेर चाहिँ लास्ट पैसा गएको।
ए हजुर, ए
हप्तामा 10,000 जान्थ्यो एक हप्तामा।
एक हप्तामा।
एक हप्तामा 10,000। अनि जब त्यो बिमा लागु भयो हिजो अस्ति फागुन 2 गतिदेखि, त्यहाँदेखि चाहिँ सहुलियत छ। उयो
नानीले त भन्दै थियो त भएभरको सबै बेच्नु भयो अरे, बाख्रा के अरे गाई सुँगुर
सबै सबै बेचे, सबै सबै बेचिसकेँ।
केही पनि रहेन
यहाँ छैन, केही पनि छैन हाम्रो, केही पनि छैन।
यहाँ, केही छैन अहिले। उहाँको माइत चाहिँ कता? तपाईँको ससुराल चोकमागु?
चोकमागु चोकमागु
तपाईँ चाहिँ लिम्बू, कुन लिम्बू पो भन्नुभयो?
तुम्बापो।
तुम्बाको।
तुम्बापो। तपाईँ चाहिँ यङहाङ।
म यङयाङ।
अनि श्रीमतीलाई एक्कासी तपाईँको कसरी चाहिँ यस्तो भएछ त हौ? अनि
म त्यसखेर काठमाडौँमा थिएँ,
हजुर,
काठमाडौँमा थिएँ। अनि त्यसखेर
काठमाडौँमा चाहिँ के गर्ने?
काठमाडौँमा म खासै विदेश जानुलाई गएको थिएँ।
ए हजुर।
अनि त्यत्तिकै त्यत्तिकै त्यो एप्लाई गर्दै अनि त्यो सुँगुर फार्ममा काम गर्थेँ। अनि त्यसखेर अनि एक्कासी यहाँबाट फोन आयो, मान्छे खतम भयो भन्यो। अनि त्यहाँदेखि म इमर्जेन्सी टिकट काटेर आएँ।
हजुर,
आउँदाखेरि फिल्म हस्पिटलमा राखेको थिएँ। अनि त्यहाँदेखि त्यत्तिकै त्यत्तिकै साह्रो भएको
सक्यो त्यहाँदेखि। त्यहाँदेखि त कति खर्च भयो? कति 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 वर्ष भयो तपाईँले श्रीमतीलाई उपचार गराउँदै डुलाउनु भएको चाहिँ?
त्यसखेर नै म 70 सालदेखि होला।
आमा, त्यहाँदेखि कुदाउँदै हुनुहुन्छ श्रीमतीलाई उपचार गर्नु, कुदाएको कुदाएकै, डायलिसिस गराएको गराएकै।
होइन, डायलिसिस त 1.5 वर्ष मात्रै भयो कि, 1.5 वर्ष 2 वर्ष हुनु आँट्यो होइन।
त्योभन्दा अगाडि चाहिँ किडनी अलि राम्रै छ, फेरिराख्नु पर्दैन।
यताउति हुन्थ्यो, मुटुहरू दुख्छ भन्थ्यो, र पनि म हस्पिटल लगेको लगेको गर्थेँ।
रोग पत्ता लगाउनै कति टाइम लागेछ?
खै फिदिम हस्पिटलबाट चाहिँ लगभग अस्ति पोहोर चाहिँ तलै लगे, धरानै पठाइदिए।
अनि त्यसपछि मात्रै किडनी ड्यामेज भएको छ भन्ने थाहा भयो कि त्योभन्दा अगाडि थाहा भयो?
नगरपालिकाले नै लगिदियो,
ए हजुर।
नगरपालिकाले नै धरान लगिदियो फ्रीमा, एम्बुलेन्सहरू यताउति गरेर।
पहिलोचोटि?
त्यहाँदेखि चाहिँ डायलिसिस गरे। अब भोलिको छ फेरि,
ओहो, भोलि चाहिँ के गर्नु पऱ्यो?
भोलि 9 बजीको छ।
डायलिसिस गर्नु पऱ्यो, फेरि लानु पऱ्यो। यहाँदेखि जानु अटो भाडा है।
त्यही त मैले योमा ल्याएको छु अहिले।
किडनी चाहिँ फेर्नुपर्छ भन्ने कुरा त डक्टरले गर्यो होला तपाईँलाई।
गर्नु त गऱ्यो, तर के गर्नु त, गोजीमा नभएपछि के।
के गर्दैछन् यहाँ मानिसहरू?
हामी
आमा, लुकिडुम खेले हो? अनि खाना बनाउनु भयो होइन? के के बनाउनु भयो त अनि? उहाँ नानी चाहिँ कसको छोरी नि?
मेरो दाजुको
ए तपाईँको दाजुको? ए नाम के हो बहिनीको?
त्यो उयो खन्याएर ल्याऊ कान्छी थाल।
फुङमा?
तर हाम्रोमा चाहिँ खेती गरेर राखेको
ए
उडा
छ नि।
तपाईँले खाना बनाउनु भएको? होइन, हुन्छ हुन्छ। यो चाहिँ के बनाउनु भएको यो? दाल? ल, उता तपाईँहरूको घरमा त खाना बनाउनु हुन्न होला नि, उता बस्नु सक्दैन होला।
अब धुवामा बस्नु सक्दैन अनि यहीँ
यहाँ घर नबसेको चाहिँ कति भयो? ए हुन्छ,
झन्डै 2 वर्ष 1.5 वर्ष चाहिँ भयो होला यहाँ घरमा नबसेको त।
2 वर्षै भयो घर नबसेको चाहिँ। ए अनि घरमा खाना नपकाएको पनि त्यति नै भयो।
त्यति नै भयो।
तर
ए ठुलो केटो आइपुगेछ त नि, अघि पर बारीमा काम गर्दै थियो आमालाई।
यत्तिकै
अनि खनिसक्नुभयो?
छैन खनिसकेको।
ए मम्मी आइपुग्यो भनेर आएको होला। यो घर चाहिँ तपाईँहरूको होइन? यहाँ चाहिँ कसको घर यो चाहिँ?
यो मूल घर हो,
ए अँ, यो चाहिँ मूल घर?
यो मूल घर मेरो त हाम्रो त खासै घर छैन नि त।
ए घरै छैन? अनि त्यो पल्लो चाहिँ?
त्यो त मचानमा एकछिन बसेको मात्रै, हामी
ए
घरै छैन हामी।
यो पनि त हाम्रो घरै हो।
अँ, अनि के के सब्जी बनाइदिनु भयो त फुङमाले?
दाल
दाल, अँ तरकारी?
दाल।
तरकारी चाहिँ कस्तो, के को तरकारी हो यो?
यो लोकल कुखुरा।
अँ लोकल कुखुराको?
हजुर।
ए ल हौ, फुङमा नानीले हामीलाई बिदा गर्दै गर्दा तपाईँको चाहिँ को पर्नुभयो उहाँ सन्जु चाहिँ?
आन्टी।
आन्टी, काकी भनौँ न होइन?
हजुर।
काकी बिरामी भएको कति थाहा छ तपाईँलाई, कति भयो?
निकै धेरै भइसक्यो।
अन्त है उपचार पनि धेरै गर्नुभएछ नि है। के गर्नु त, कतिमा पढ्दै हुनुहुन्छ तपाईँ चाहिँ?
म अहिले ब्याचलर्स गर्दैछु।
ब्याचलर्स?
हजुर।
लु राम्रो पढ्नु भएछ त हौ। अनि कति वर्ष पुग्नुभयो र?
म अब 20 लाग्न आँटेँ।
अँ ब्याचलर फर्स्ट इयर होला नि त कि सेकेन्ड?
सेकेन्ड।
ए ए ए ल, अनि तपाईँहरू हामी दुईजनालाई मात्रै पस्किनु भयो त, अनि तपाईँहरू चाहिँ नखाने बिरामीलाई?
बिरामीलाई चाहिँ दिनु न।
ए म त अहिले खाइहाल्छु।
अहिले खाइहाल्नुहुन्छ, अनि हामी सँगै जाने हो नि त खानु।
गुरुजी दिदीले
अँ हाम्रो उहाँ हाम्रो सरलाई पनि उहाँ आउनु भएको छ नि।
यहीँजनालाई बस्नु यो धुवामा त सक्दैन होला नि सरहरू।
तपाईँहरू फिदिम जाने हो?
अँ
फ्रीमै जाने भोलिको लागि, भोलि।
अनि यसो गर्नु न, तपाईँहरूको टेम्पो क्यान्सल गर्नु,
हजुर।
त अनि माथिसम्म चाहिँ कसरी जान्छ त?
यसो गर्नु।
टेम्पो उतैदेखि ल्याउनु भयो होला नि त, फिदिमदेखि नै आएको हो नि त।
उतैबाट रिजर्भमै आएको नि।
अँ अनि त्यही भएर त। ल हामीलाई फुङमा होइन नाम फुङमा, फुङमा बहिनीले चाहिँ खाना रेडी पारिदिनु भयो, पहाडको लोकल कुखुराको मासु भुटेको त्यो चाहिँ नि।
हजुर।
अनि तपाईँलाई चाहिँ के लाग्छ हाम्रो सन्जु बहिनी, तपाईँलाई के लाग्छ देश विदेशबाट चाहिँ तपाईँको लागि सरसहयोगहरू दिन्छन् दिँदैनन्, अथवा सरसहयोग दियो भने उपचार गर्छु गर्दिनँ, होइन, के लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ दिन्छ जस्तै आश लागिराखेको छ।
हजुर, दिएर चाहिँ उपचार गर्छु भन्ने।
अनि दिएर चाहिँ उपचार गर्छु म, यसरी जहिले बिराम भएर नबसौँ जस्तो हुन्छ।
अन्त फेरि अब सरसहयोग जुटेन भने त तपाईँको उपाय पनि त रहेन रहेछ नि।
उपाय छैन नि अब त।
त्यही त, के गर्नु त है। र अहिले पनि म चाहिँ यहीँ छु, यहाँनिर जुन हाम्रो सन्जु तुम्बापो लिम्बू, उहाँको सानो सानो नानीहरू अनि एकदमै बिजोग भएको अवस्था, र हामी यहाँबाट फर्किन लागेको। र यहाँ आइसकेपछि चाहिँ यस्तो लाग्यो कि त्यो सानो सानो नानीहरू यहाँ बसेको, अनि त्यसपछि त्यो सानो नानीले भने जस्तै उता कता कता यो बाहिर सडकतिर अनि त्यसपछि धर्मशालातिर चाहिँ आमालाई राखेर उपचार गरेको कुराहरू गर्नुभएको थियो। अब हामी यहाँदेखि फर्किन्छौँ र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। उहाँको उपचारको लागि ऋण पनि 10 लाख जति परेको, बाँकी 4-5 लाख त सरसहयोग पनि जुटाएको हो, तर पनि उपचार गर्न सकिरहेको छैनौँ भनेर हामीलाई जानकारी गराउनु भएको छ। अब हामी यहाँबाट लाग्छौँ। यो भिडियो तपाईँहरूमा पस्किन्छौँ र यो भिडियोको स्क्रिनमा उहाँको एकाउन्ट नम्बर छ, जुन सन्जु तुम्बापो, उहाँलाई आफूले सकेको सहयोग 100, 50, 10, 20 कति हुनुहुन्छ आफ्नो तर्फबाट सहयोग गरिदिनु होला, म यही भन्न चाहन्छु। र उहाँको त्यो बच्चाहरूको बिचल्ली हुनुबाट चाहिँ जोगाइदिनु होला भन्न चाहन्छु है।